Hello and welcome to my new vlog. आज चाहिँ म नयाँ भिडियो बनाउँदैछु हैन, र म आज नयाँ गेटअपमा आउँदैछु। अनि आज चाहिँ हामी चाहिँ हैन किनमेल गर्न जानुपर्ने छ हैन। अब भर्खर उठियो अनि मुखसुख धोएर जे होस् नयाँ गेटअपमा बस्दैछु हैन, सुट बुटमा। र सुट बुटमा नै म तरकारी किन्न जाँदैछु भनेर भन्न मिल्दैन हैन। कहाँ सुट बुट लगाएर तरकारी किन्न जानु र म पार्टी सार्टी पनि जान्ला हैन। यत्तिकै कस्तो देख्दो रहेछ भनेर अब यो घरबाट त लिएर आयो यहाँ हैन सुट प्यान्टहरू हैन, अनि लाउने चाहिँ कहाँ, लाउने ठाउँ छैन है। अनि यत्तिकै लाएर देखाएको हो हैन, कस्तो रहेछ, फिटिङ भयो कि भएन, लुज भयो कि भएन भनेर मात्रै हेर्न खोजे हो, यति हो हैन। अब चाहिँ ढिला पनि भइसक्यो, अब तरकारी किन्न जानुपर्ने छ हैन। त्यही हो गाइस, अब के कस्तो हुन्छ त्यतै देखाउँला हैन, तरकारीहरू के कस्तो हैन, कतिको महँगो भएछ, कतिको राम्रो छ हैन, सबै देखाउँला। ल एकछिनपछि
हेरौँ त्यहाँ त्यो चाबी हरायो भने मजा हुन्छ।
अब जुत्ता लगाएर किनमेल गर्न जाँदैछु।
यो
ट्याक्क लगाएर म चाहिँ जहाँ गए पनि यो ब्याग चाहिँ छोड्दिनँ हैन, कुनै न कुनै बेला काम परिहाल्छ हैन, केही हाल्नु परिहाल्छ हैन।
फेक हो।
डल्लै पैसा भेटायो भने त अनि टेन्सन भएन, डल्लै पैसा भयो भने त ब्यागमा हाल्नु परेन, कहाँ जाने त अनि, कहाँ हाल्ने हैन। त्यही भएर ब्यागमा हालेर दौडिहाल्नुपर्छ। हामी चाहिँ तरकारी किन्न जाँदैछौँ हैन। यस्तो दामी छ यो घरको, हाम्रो छेउको बिल्डिङहरू चाहिँ यति दामी छ। त्यो आउँछ बिल्डिङहरू दामी छ नि त। ल है गाइज, म चाहिँ यहाँ नेसन हो कि के जाति हो के भन्छ हैन, म चाहिँ यहाँ आएको छु। म चाहिँ नेसन सेसन केही भन्दैन, म चाहिँ डाइरेक्ट तरकारी बजार भन्छु। तरकारी बजारमा आइपुगेको छु हैन। यही हो। अब तरकारी बजारमा के के पाइन्छ हैन देखाउँछु, कतिको महँगो छ कतिको सस्तो छ है, सबै एक एक गरी देखाउँछु। आज चाहिँ मेरो त्यही तरकारी बजारमा के के पाइन्छ हैन भ्लगहरू हाल्छु हैन, हेरौँ के के पाइन्छ। ल नेसनमा चाहिँ पार्किङ पनि धेरै ठुलो रहेछ हैन, सब चिज रहेछ। यही हो नेसन हैन। अब यो नेसनमा चाहिँ हेरौँ नेसनले के के देखाउँछ हामीलाई है त। ल अब चाहिँ छिरौँ हामी भित्र नेसन। ल
Gusto ko ni.
यो सफा रहेछ, यतातिर सफा रहेछ। के हो यो फेरि, यो चाहिँ बिन हो हैन। यो चाहिँ $1.93 रहेछ। अब होस्, अहिलेलाई चाहिँ यो चाहिँ यहीँ राखिदिन्छु, अहिले बिन नखाने, पहिला मासु सेक्सनमा जानु। खुर्सानी छ हैन, अनि च्याउ छ हैन, अनि मुनि चाहिँ यो बिनहरू हैन, अनि यो ओक्रा रहेछ हैन, मसरुमहरू,
मिनी चेरी डल्ले खुर्सानी, तर मिनी चेरी यो
अनि यहाँ चाहिँ फेरि खुर्सानीको आइटमहरू टन्नै छ। ए के अरे यो चाहिँ के हो, यो डल्ले खुर्सानी एक टोक्यो कि सिद्धियो, बत्ती बल्यो, दिमागको बत्ती बल्यो, टन्नै रहेछ हेर्नु त यहाँ।
के पऱ्यो अरे?
अनि यो चाहिँ सागपात रहेछ, अनि सागपात, अनि यो के रहेछ नाम भने रेड मिन्ट।
हेर्नु यहाँ पनि यहाँ हेर्नु नि, कर्कलो के यो कि त चौरमा फल्छ नि, हेर्नु न यहाँ।
अनि थाहा छ मलाई यो हामी नेपालीलाई अनि पच्छ त यति थोरै, एकचोटिमै सकिन्छ। स्याउ हेर्नुहोस् त, च्याउ कति राम्रो रहेछ है।
तर मलाई च्याउ मन पर्दैन बच्चादेखि नै। अनि हेर्नुहोस् न यहाँ कर्कोलोको डाँठ, यो कर्कोलोको डाँठ यति महँगो छ कि होइन, 4.84। आमा, हाम्रो नेपालमा त कर्कोलो त कसैले खाँदैन है, भन्नाले त्यति मन पराउँदैन नि त, वास्तै गर्दैन। यहाँ चाहिँ यस्तो महँगो क्या फेरि। भ्यान्टा ल हेर्नुहोस् त यता, अमला के कुनीको गेडा भने जस्तो 5.99। आमा, अमला नि कति महँगो यार, बाबा लुट्न लाग्यो क्या यता पनि यार। यो सफा चाहिँ एकदम सफा रहेछ यहाँ होइन। ए गोलभेडा सस्तो सस्तो, गोलभेडा सस्तो सस्तो, गोलभेडा सस्तो सस्तो, $2मा 3-4वटा, $2मा 3-4वटा लिन आउनुहोस्, चाँडो चाँडो लिन आउनुहोस्। ओए यहाँ त सब नेपाली रहेछ नि त यार काम गर्नेहरू।
यो यस्तो राम्रो लोगो पाउँछ। खै
सब नेपाली रहेछ नि त यहाँ काम गर्नेहरू नेसनमा त।
कसले भने
मैले देखेँ भर्खर, ऊ त्यहाँ पनि छ, उता पनि छ।
यहाँ भने भिडियोमा
ल हेर्नु त गाइस, मकै $3
भनेको
यस्तो छ। लुट्ने लुट्ने बसेको छ, जहाँ पनि लुट्नेहरू मात्रै बसेको रहेछ त। अनि हामी काम गर्नेहरूलाई सकाएन त अब। पिँडालु, आलु, सखरखण्डा होइन, हाम्रो त्यो घरतिर भुइँमुनि फल्छ नि है, यहाँ यस्तो महँगो छ क्या फेरि यो पिँडालु, आलु होइन, के सखरखण्डा के भन्छ नि, यति महँगो छ यहाँ। उता चाहिँ पुरै कसैले खाँदैन क्या, उता चाहिँ कसैले खाँदैन, यता चाहिँ यति धेरै महँगो क्या फेरि। सेक्सनमा आएको तोरीको साग लास्ट टाइम महँगो रहेछ, तोरीको फुलै देखाउने रहेछ नि त यहाँ त, यस्तो छ। अनि धेरै त्यहाँ क्लिक गरेको छ कि छैन। यो चाहिँ कर्कोलोको पत्ता, अघि मैले तपाईँलाई कर्कोलोको डाँठ देखाएको थिएँ नि, यो कति महँगो थियो, यो पनि त्यत्तिकै महँगो रहेछ, लुट्ने मात्रै छ यहाँ।
यो चौरमै पाउँछ होइन।
यहाँ
हेर्नु मलाई पर्खिनु लाग्यो। आमा यस्तो
गङ्गोटो, गङ्गोटो हेर्नु त ल, आमा
ओ यहाँ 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 तल समात्छ भनेको च्याप्प यहाँ उयो पागल हो, सेन्समा हुन्छ कि ऊ हेर ऊ
यस्तो जिउँदो जिउँदो गङ्गोटो क्या, आमा हेर्नु त यहाँ। नगर नगर, अरे यसले त अम्लामा समात्यो नि फेरि बुवायो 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 भनेपछि मात्रै छोड्छ फेरि।
समातेको मात्रै हुन्छ। यहाँ मुनि सुतिरहेको हुन्छ कि त्यो थाहा हुन्छ अरे कि मोबाइल थाहा तान्छ कि तल। सबै जिउँदो है लाइभ है।
जिउँदै हो नि। ल हेर्नु त यहाँ, यो त फेरि यति ठुल्ठुलो रहेछ यो है, झन् हेर्नु त
अलिक माथि गर्न बाबा यो
यस्तो ठुल्ठुलो क्या यहाँ चाहिँ।
यसो यो खाने हो।
यो एउटाको कति भन्नु नि है, एउटाको होइन यो, अनि यस्तो महँगो छ यहाँ हेर्नु त।
यहाँ यहाँ
हाम्रो त्यो कहाँ कुलो हो कि के अरे खेतबारीतिर पाउँछ नि यो है।
यो त्यही हो।
के सोध्छ यार मलाई, डेट हो भन्छ भने डेट भएर चाहिँ यहाँ यसरी राखिरहेको छ।
यो के हो?
ल हेर्नु त जमकिरा कति ठुल्ठुलो
शङ्खा। यो पनि खाने जिउँदै हुन्छ होला है।
खै जिउँदो छ कि छैन यो त थाहा छैन। यो चाहिँ के हो रे यो?
यो सस्तो रहेछ नि त, क्र्याब
क्र्याब नलाने कसले दियो?
श्रिम्प मलाई मनपर्छ यो। फ्राई यो मनपर्छ मलाई। तपाईँलाई थाहा छ यो खोल निकालेर खाने हो क्या?
मलाई त मन पर्दैन, थाहा छ मलाई, अस्ति नै खाएको, मलाई मिठो लागेन। मेरो फेभरेटै माछाहरू हो काजु।
ए टाउको काजु लाने हो?
फ्रीमा
मेरो बाउको दोकान हो त तिमीलाई लानु।
फ्रीमा भए लाने, नत्र नलाने। काजु खाउँ के के बढाउँ बढाउँ।
यति लाने नि धमलाको हमलाको लागि है हामी स्टार्ट आउट धमला।
धमलाको धमला काजुलाई, ए धमला के अरे ऋषि धमलालाई यहीँबाट काजु।
केराको चिप्स, अनि
काठभित्र पाउँछ नि चिप्टी किरा क्या,
केराको चिप्स।
काठभित्र पाउँदैन त्यो मलहरूतिर।
त्यो किरा हो रे यो, त्यो पनि खाने है, जे पनि खाइदिने यता चाहिँ।
अँ यहाँ बेबी हेर्नु न,
सकेन त के हो यो?
फ्रग लेग, भ्यागुताको खुट्टा, पाएको खुट्टा होला क्या।
त्यो पाखाहरू चाहिँ खान्छ है गाउँतिर पनि। होइन
यो मिठो हुन्छ नि।
कुन
अघि लब्स्टर थियो नि, लब्स्टर ए क्र्याबको क्या, क्र्याब लङ लेन्स खुट्टा।
क्र्याब यस्तो खालको है यो त। तर म त खाँदिनँ यता, आफै बनाएर त खाँदिनँ होइन, कतै अब रेस्टुरेन्टतिर पायो भने चाहिँ खान्छु, किनभने त्यहाँ मिठो बनाउँछ नि त। ल हेर्नुहोस् मोमोहरू पुरा फ्रोजन गरेर बनाउँछ।
यत्रो चाहिँ मोमो खानु यत्रो चाहिँ खानु भने क्या मोमो, यत्रो ठुल्ठुलो
यो त हामी घरमा बनाइहाल्छ नि यत्रो ठुलो त।
पोर्क मोमो पनि बनाउने आज सबै किमा सिरा रेडी गर्नु, मोमो खाऊँ आज।
मोमो चाहिँ त्यो किमा।
ल अन्त तामा तामा हो कि के को डन्डा जस्तो छ यत्रो तामाहरू यसरी रेडिमेड गरेर राखेको हुन्छ क्या, हुन्छ नि त्यो गाजर, क्यारो के अरे केरो, मकै के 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 भन्ने क्या रेडिमेडमा।
ल हेर्नुहोस् मोमोको किमा, के अरे के को किमा हो यो? ए पोर्कको रहेछ। यो चाहिँ चिकन लेग, चिकन विङ्स, होइन, खुट्टा, खुट्टा अन्डा।
दिदीहरू लगिदिइहाल्यो।
अनि यो चाहिँ के हो? कलेजो पनि रहेछ यार यहाँ त, कलेजो पनि फ्राई गरेर खानुपर्ने। पाङ्रा चाहिँ कहाँ छ? पाङ्रा चाहिँ खानुपर्ने, पाङ्रा।
लाने कि नलाने?
पाङ्रा नलाने
मिलास होइन,
लग्नु न, $6 त रहेछ। यसो कहिलेकाहीँ भुजा र चिउरासँग खाने क्या।
सफा गर्नुपर्छ नि त। कहिले काहीँ दिदीहरू लगिदिनु नलाने हो।
ल हेर्नुहोस् त यहाँ काला कुखुरा, काला कुखुरा रहेछ। यो चाहिँ कति हो यो? $14। कालाको झन् महँगो रहेछ यो, काला धेरै महँगो।
कुन लग्यो त?
यो चाहिँ पोर्क बेली। लास्टमा चाहिँ यहाँ यो चाहिँ पोर्कको तिख्रा भनौँ न, तिख्राहरू कति छ? राम्रो खालको रहेछ यार, राम्रो खालको रहेछ।
सस्तो प्राइस यस्तो
त्यस्तो 16। त्यो रेडिमेड गरेको चाहिँ अलिकति ऊ महँगो लिन्छ क्या। यो चाहिँ गोरुको मासुहरू होइन, गोरुको मासुहरू।
एउटा पुग्यो न डल्लै यहाँ। बिफ I of ढिला हुन्छ,
रेडिमेड पाउन कि नलग्ने? नलाने अन्त रेडिमेड पाउने रहेछ। ए केक बेकरी आइटमहरू चाहिँ यतै छ है। यस्तो छ, तर त्यति धेरै चाहिँ राखेको छैन रहेछ है। यतातिर चाहिँ केक आइटम पनि रहेछ नि त। केक हेर्न जाने हो? कुन? Lemon cake. Lemon cake तिमी ट्राई गर न। तिमी राख त्यहाँ, त्यहाँ यतै राख। यता चाहिँ मिठो मिठो रहेछ है। यहाँ चाहिँ केकहरू, मुखमा पानी आइसक्यो।
तर यहाँभन्दा उता मिठो हुन्छ नि त। अब लङ्गुजको
मुखमा पानी आयो, पानी आयो।
मलाई त कुनै राम्रो त्यो ब्ल्याक ब्ल्याक रहेछ, मलाई उयो राम्रो लाग्यो।
लमगम कि गम खाइदिन्छु म अहिले। यति ठुलो क्या आम्मामा, के हो यो? किनमेल गरेर पनि सकियो, अब हामी बाहिर निस्कियो पनि होइन।
अब केही पनि खाएको छैन, अब गएर सिधै भात हानिन्छ, ड्याङ्की ड्याङ दिइन्छ, पकाइन्छ, त्यसपछि ड्याङ्की ड्याङ खाइन्छ। सामान बोक्दैछु।
आएँ त म।
अनि आज त्यही हो, कति 62 समथिङको सामानहरू किनियो होइन, किनमेल गरियो। अनि यस्तो सामान त धेरै छैन, त्यही पनि खै अब कसरी यति आयो होइन। महँगो चाहिँ महँगो, महँगो चाहिँ एकदम महँगो रहेछ होइन।
कसरी यति आयो? $60 गयो, कति कसरी यति आयो?
लुट धन्दा हो यो, लुट धन्दा।
खानुलाई के फ्रीमा दिन्छ?
खानालाई के को फ्रीमा, कसको बाउले फ्रीमा दिन्छ त यहाँ?
अनि के ठुलो लुट भनेको ठिकै हो यो, सस्तो होइन।
मेरो बाउको स्टोर हो र यो।
मेरो बाउको चाहिँ हुन लाग्छ। यस्तो चाहिँ नगर्नु है।
के आएछ फेरि। अनि यो चाहिँ पेट्रोल पम्प
उता 19 भइसक्यो, जाउँ न भ्याउँछ।
के भन्नु, नदौडी भ्याउँदैन। कहाँ चाहिएको छ?
तेरो नाम भन्नु न। तेरे नाम।
ला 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 ला। वेट गर्दैछु होइन त्यहाँ। अब किन हाँसेको?
तेरो नाम मात्रै भन्नु।
अनि दिनु पऱ्यो नि त, तेरे नाम रे, अनि ला ला त दिनु पऱ्यो नि त। अनि के गर्यो कपाल? अनि अहिले मलाई नरिस उठाऊ है फेरि। अहिले मलाई रिस उठ्यो भने यहाँ तनाव हुन्छ, सब गाडी जाम पारिदिन्छु म त फेरि। अनि
चाहिँ पुरा लाल लाल।
क्या म अहिले घर पुगेर मलाई फेरि कति डलर दिने हो? यो यसरी फाल्यो भने के हुन्छ होला यो सामान?
पैसाले मेरो $60 फाल। अनि पैसाले गाडी आयो पछाडिबाट।
तर मलाई रिस उठ्यो भने त म त फालिदिन्छु फेरि। ल यति नै हो, हामी चाहिँ बल्ल आइपुग्यो सामान किनेर। अब सामानहरू तन्को मनको गर्नुपर्छ होइन। अनि अब भोक पनि लागिसक्यो, अब खानासाना बनाउनु पर्यो। अनि खानासाना बनाएर फेरि खानु परिहाल्यो होइन। अनि फेरि बुढी पनि काममा जानु छ, त्यो लेट भइसक्यो। अब अहिलेलाई चाहिँ यति नै हो होइन भिडियो। अब फेरि नेक्स्ट भिडियोमा भेटौँला। लसो फ्याफुला एन्ड चकाचक।